नमस्ते, तपाईले आफ्नो बच्चा दिनभरि एक्लै हेरेर बस्न सक्ने सम्भव हुँदैन। यस्तोमा कोही न कोही अरूलाई बीचबीचमा बच्चा हेर्न छोड्नुपर्ने नै हुन्छ। यस्तोमा तपाई अर्को केयर गिभर तपाईको बच्चाको लागि एप्रोप्रिएट हुनुहुन्छ कि हुनुहुन्न भनेर विचार गर्ने, उसलाई खुवाउने, सुताउने, उसलाई सरसफाइहरू गरिदिने बाहेक इमोसनल्ली एउटा सबैभन्दा इम्पोर्टेन्ट प्रेडिक्टर भनेको तपाईको बच्चा त्यो केयर गिभरसँग रिसाउने, आफ्नो नेगेटिभ इमोसनहरू देखाउने आँट गर्न सक्छ कि सक्दैन। किनभने जतिसुकै सानो बच्चा भयो भने पनि दिनभरिमा उसको मनमा रिस, घृणा, थकान, फ्रस्ट्रेसनहरू बिल्डअप भइरहेको हुन्छ। यदि बच्चाले यस्तो यो नेगेटिभ इमोसनहरू कोही माथि थुपार्न सकेन भने त्यसलाई इन्टरनलाइज गर्नुपर्ने हुन्छ। त्यो बच्चाले भित्रभित्रै गुम्साएर राख्दाखेरि पछि गएर त्यही नै फ्युचरमा डिप्रेसन, एन्जाइटीहरूको स्टार्टिङ पोइन्ट हुन्छ। त्यसैले यदि तपाईँको बच्चाले तपाईँ अथवा अरू केयर गिभरहरूको अगाडि आफ्नो रिस, फ्रस्ट्रेसनहरू पोख्न सक्छ, ऊ आफूलाई फ्रीली एक्सप्रेस गर्न सक्छ भने कोही एकदमै स्ट्रिक्ट बच्चालाई जतिखेर पनि अनुशासित बनाएर राख्नुपर्छ भन्ने सोच राख्ने मानिसहरूभन्दा यस्तो केयर गिभरहरूसँग बच्चा बढी सुरक्षित हुन्छ।